जय मसीह। आज 24 जुन 2024 तदनुसार 10 असार 2081 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ समयसँग सुधार गर्दै। आज हामी परमेश्वरको वचन एफिसी 4:7-16 पाठ गर्नेछौँ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। दोस्रो कोरिन्थी 5:17 लेखक यहाँ जोड दिनुहुन्छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले भर्खरै मेरो 40 वर्ष पुरानो एकोस्टिक गिटारसँग नयाँ मोडेलको गिटार साट्ने विचार गरेको थिएँ, तर धेरै प्रयासपछि विभिन्न नयाँ गिटारहरूको बीचमा मैले यो कुरा फेला पारेँ कि मेरो पुरानो गिटारले नै न्यानो र मनमोहक आवाजहरू दिन सक्थ्यो, जुन नयाँ गिटारहरूभन्दा धेरै असल थियो। मैले मेरो पुरानो गिटारलाई गिटार प्राविधिकद्वारा काम गर्ने छनौट गरेँ। प्राविधिकले भने कि एक साधनको रूपमा पुरानो हुँदै गए तापनि पुरानो काठले ध्वनि र अधिक रमाइलो आवाज बनाउँदछ, किनभने काठ सुक्छ र त्यसबाट रस झर्छ। कम्पन गर्न अनुमति दिँदै उपकरण मार्फत अधिक स्वतन्त्र रूपमा आवाज निकाल्ने कार्य गर्दछ। नयाँ हुँदाभन्दा अहिले मेरो गिटारको काठ बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेको छ तापनि यसले असल प्रकारको आवाज दिइरहेको छ। कालान्तरमा यो नयाँ झैँ भएको छ, जुन यो पहिले नयाँ हुँदाको अवस्थामा थियो। बढ्दो इसाईहरूको रूपमा मलाई लाग्छ कि हामी त्यस्तै तरिकामा परिवर्तन हुन्छौँ। समय बित्दै जाँदा हामीले परमेश्वरको वचनलाई ग्रहण गर्छौँ र परमेश्वरको निर्देशनलाई पछ्याउँदछौँ। हामी हाम्रो पूर्व अवस्था अथवा पुरानो जीवन जस्तै कमजोर हुन्छौँ अनि त्यसपछि नयाँ सृष्टिमा परिणत हुन्छौँ। जब हाम्रो विश्वास परिपक्व हुन्छ र परिवर्तन हुन्छ, तब परमेश्वरको प्रभाव हामीभित्र अधिक प्रकारले स्वतन्त्र रूपमा सार्न सक्षम हुन्छ अनि समयको दौरान हामी अझ सुन्दर सङ्गीत उत्पादन गर्न सक्छौँ, किनभने हामी परमेश्वरसँग मेलमिलापमा बाँचिरहेका छौँ। आमेन। आजको विचार, जब म मेरो विश्वासमा परिपक्व हुन्छु तब म मेरो जीवनमा परमेश्वरको उपस्थिति र प्रभावलाई खोल्छु। प्रार्थना। प्रेमिलो परमेश्वर, तपाईँले हामी प्रत्येकलाई अद्भुत र अद्वितीय बनाउनु भएको तरिकाहरू स्वीकार गर्न हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँमा बढ्दै जाँदा हामीलाई बुद्धि दिनुहोस् र विश्वासमा र तपाईँमा नयाँ सृष्टि बन्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बेन ब्रेन, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय नयाँ इसाईहरूको निम्ति।